बोल्न समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, मैले यो नियमावली पढिरहेको छु, यसको बहुत अध्ययन गरेँ। आज ठ्याक्कै 1 महिना 15 दिन भयो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले यही रोस्टरमा विचार व्यक्त गर्दाखेरि त्यो कुरो हाम्रो निम्ति असहमति भयो भनेर हामी प्रतिपक्षीहरूले एउटै स्पिडमा, एउटै ट्युनमा, एउटै स्वरमा हामीले कुरा राख्दै आएका छौँ। म सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई रुलिङ गर्नु पर्यो, उहाँलाई डाक्न पर्यो। यो सदन जनताले पठाएका प्रतिनिधिहरू हो, जनताबाट चुनेर आएको प्रतिनिधिहरूले नियमावलीमा भएको प्रधानमन्त्री अनिवार्य आएर जवाफ दिनुपर्छ भन्ने किन उहाँ हुँदैन? मेरो सभामुखलाई यो प्रश्न, रुलिङ गर्नुपर्छ, उहाँलाई डाक्नुपर्छ, यहाँबाट उठेका कुराहरू उहाँले जवाफ दिनुपर्छ। म भन्न चाहन्छु, सधैँभरि हामीले अब आन्दोलन गरिराख्ने हो सभामुख महोदय, हामीले उठिराख्नुपर्ने हो, यो कहिलेसम्म उठ्नुपर्ने हो? यस्तो इतिहास मैले सदनमा कहिले देखेको थिएन सभामुख महोदय। त्यसैले गर्दाखेरि म सभामुख मार्फत तत्काल रूपमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई यो रोस्टरमा लिएर उभ्याएर उहाँले हिजो जुन दिनुभएको विचारहरूको बारेमा स्पष्ट पार्नका निम्ति म नेकपा एमालेको तर्फबाट म निवेदन गर्न चाहन्छु। यसको साथसाथै मैले भन्नै पर्ने एउटा निवेदन छ। अहिले गाउँघरमा विद्यार्थीहरू पढ्न जान्दैनन्, ग्याटिस चाहिँ चलाउन सिक्नुपर्ने स्थिति छ। त्यसै गाउँघरमा अहिले थाल ठटाउनु पर्ने स्थिति छ। अहिले कतै हाट बजार जाँदाखेरि घरमा मान्छे राख्नुपर्ने स्थिति छ। यसै सन्दर्भमा मैले केही समय अगाडि यो बाँदर नियन्त्रण गर्नुपर्छ भन्ने मैले बारम्बार भन्दै आएको थिएँ। त्यस बेला मैले 7 दिनमा यसको जवाफ आओस् मैले भनेको थिएँ। त्यस बेलामा एउटा कार्यदल बनेको थियो, त्यो कार्यदलले के काम गर्दैछ त्यसको जानकारी यो सदनले पाउनुपर्छ। यदि त्यसो भएन भने अब गाउँघरको स्थिति के बन्छ? त्यो जनताले प्रश्न गरिरहेका छन्। यत्रो नयाँ सरकार आइसकेपछि एउटा बाँदर नियन्त्रणको क्षमता हामीले गर्न सकेन भने ठुलो समस्या बन्छ। यसको निम्ति सभामुख मार्फत म सरकारको जवाब चाहन्छु। यसपछि अघि बाटोमा आउँदै थिएँ, दुईजना पहिलाको लाउरे दाईहरू आएर गेटमा बस्नुभएको रहेछ। उहाँले एउटा मलाई पत्र दिनुभयो, यो पत्र पढेर त्यहाँ सुनाइदिनु भन्नुभएको छ। म सभामुखको अनुमति लिएर यो म पत्र पढ्न चाहन्छु। पछिल्लो समयमा बेलायत, हङकङमा रहेका पूर्व सैनिक नेपालीहरूलाई लक्षित गरी एउटा सङ्गठित गिरोह दोहोरो भूमिका निर्वाह गरिरहेको छ र उनीहरूलाई खतरनाक छ, खतरनाक देखिन्छ। यो रिमिटेन्सको निम्ति डबल स्ट्यान्ड गर्ने, पैसा बेलायतमा लिने अनि यहाँ उनीहरूकै खातामा पठाउने अनि फेरि उनीहरूले नै यहाँ चाहिँ निवेदन दिने पक्राउने, यस्तो स्थिति छ। यो चिजको निम्ति अन्त गर्नका निम्ति उहाँहरूले मलाई भन्नुभयो सदनमा चाहिँ यो कुरा सुनाइदिनुहोस्। यस्ता थुप्रै घटना घटेका छन्। यो घटनाको बारेमा म सभामुखमा यो सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। अब यसै सन्दर्भमा अघि धेरै मान्यले कुरा पनि उठाउनु भयो। अघि म एउटा निवेदन गर्न चाहन्छु सभामुख महोदय, तपाईँलाई मेरो सम्मान छ, आदर छ, किन छैन? जनताले चुनेर आएको सभामुख हो। तर मलाई के मनमा लाग्यो भने मैले भाषा मिलाउँदै थिएँ, कुरा गर्न खोज्दै थिएँ, त अलिक सभामुखले जुन छ नि त्यस बेला तपाईँकोले जुन भन्नुभयो त्यो कुरालाई म मान्ने नै थिएँ, तर तपाईँले एकैचोटि चाहिँ जुन ढङ्गले प्रस्तुत गर्यो त्यसो नगर्दा राम्रो हुन्थ्यो। मलाई के लाग्यो भने यत्रो सदनमा यत्रो मान्यज्यूहरू हुनुहुन्छ, कसैले कुरा गर्दाखेरि आफ्नो भावना आफ्नो विचार त प्रस्तुत गर्न पाउनु पऱ्यो नि। यो विधिमै थियो, विधिभन्दा बाहिर थिएन। तर अहिले चाहिँ विधि चाहिँ सरकारले टेकिरहेको छ। विधि चाहिँ विधिभन्दा चाहिँ सरकार गयो। संसदमा चाहिँ डाक्दाखेरि नआउने सरकार कस्तो हुन्छ? जवाफ दिनुपर्छ भनेर प्रधानमन्त्रीले आउनु परेन। यसको निम्ति बहुत दमदार साथ कुरा राख्ने मेरो इच्छा थियो, आज
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य।
दमदार कुरा राख्ने इच्छा थियो, तर मेरो कारणले गर्दाखेरि 15 मिनट स्थगित भयो। अनि सबै मान्यले पनि भन्नुभयो तपाईँ खालि स्थगित गर्नुहुन्छ भनेर। म एउटा कुरो भन्न चाहन्छु, हामी सत्यको पक्षमा, सामाजिक न्यायको पक्षमा जहिले बोल्दै आएको हुँदाखेरि मैले अघि भाषा मिलाउनु खोज्दै थिएँ, त्यति बेला म आत्तिएको थिइनँ।
मैले भनिरहेको शब्दै नगरिकन सभामुखजी माइक काटिदिनु भयो। यसमा म के भन्न चाहन्छु भने मेरो ठिक थियो कि तपाईँको ठिक थियो भन्दा पनि कतिपय कुराहरू आवेगमा आएको पनि समस्या हुँदो रहेछ। त्यसो नगर्नु भएको भने राम्रो हुन्थ्यो, मलाई पनि राम्रो हुन्थ्यो। म सभामुखलाई मैले सम्मान गर्ने, आदर गर्ने, यो एउटा थितिले एउटा विधिले बसालेको कुरा म यही कुरा राख्न चाहन्छु। र एउटा कुरो अन्तमा भन्छु, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आएर यो जवाफ दिनुपर्छ। जवाफ दिनु भएन भने सभामुख महोदय यो आन्दोलन यत्तिकै लान्छ। जहिले पनि उठाएको उठाएको प्रतिपक्षले के गरेछ र उठाएको उठाइ गर्ने, भाषण गर्नु लागेको लागै यो बेठिक हुन्छ। यसो नगरौँ भन्दै संवाद र सहमतिको आधारमा अगाडि बढाउनको निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य राजेन्द्र कुमार राईले यसअघि बोल्नुभएको, आजै यसअघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु। त्यसैगरी मान्य सदस्य परशुराम राईलाई म समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। परशुराम तामाङलाई आफ्नो छोटकरीमा आफ्नो भनाइ राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। आज दुईटा कुराले टेन्सन भएको जस्तो लाग्यो मलाई। एउटा चाहिँ हामी टेन्सन किन भन्दाखेरि एउटै कुरा दोहोऱ्याइरहनु पर्ने। आज कति दिन भयो नि, जेठ 17बाट सुरु गरेको, हामी दोहोऱ्याएको दोहोऱ्याएकै छौँ। त्यस कारण यसले पनि हामी सबैजना टेन्सनमा पऱ्यौँ कि भन्ने जस्तो लाग्यो। दोस्रो चाहिँ मलाई अर्को एउटा खबरले पनि बडो टेन्सनमा पुर्यायो। त्यो के थियो भन्दाखेरि यो सुकुम्बासी बस्तीबाट हटाएर घर भत्काएर होल्डिङ सेन्टरमा पुगेको सबिना कार्की, खाना पनि छैन, बस्नु पनि छैन, बालबच्चालाई पाल्नु पनि केही छैन, म त 1 लिटर पेट्रोल बोकेर बसेको छु भन्दाखेरि बडो टेन्सन भयो। सभामुख महोदय, हामी यहाँ छौँ, हामी सबैले देखिरहेको छौँ, यस्तो कुरा कति पाच्य हुनसक्छ। त्यसो भएको हुनाले म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु र सभामुख महोदयले सरकारलाई तुरुन्त घाँस बास व्यवस्थाको र कम्तीमा पनि एउटा सम्मानित जीवन बिताउने वातावरण बनाओस् भनेर चाहिँ रुलिङ गर्नको लागि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म अब दोस्रो विषयमा प्रवेश गरेँ। म तथ्यहरू नै केही प्रस्तुत गर्न चाहन्छु। सन् 1816 मार्च 4मा ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको सुगौली सन्धिमा हाम्रो शिर झुकेको थियो, जुन बेला अहिलेको भारत देश यो आकारमा आएकै थिएन। त्यो सन्धिबाट हामीले काली नदी पश्चिमको कुमाउँ गढवाल लगायतका किल्ला काङ्गडासम्म, मेची नदी पूर्वको दार्जिलिङ र पश्चिम सिक्किम लगायतको टिस्टासम्मको भूभाग र सन् 1860 नोभेम्बर 1 को सीमा सम्झौतादेखि दक्षिणको भूभाग ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई पूर्ण रूपमा समर्पण गर्न र त्यहाँका निवासी र भूगोलसँगको सम्बन्ध तोड्न बाध्य भएका थियौँ। स्मरण रहोस्, सुगौली सन्धिबाट नेपालले जितेको भूभागको 1/3 भूभाग गुमाएको थियो। त्यसपछि नेपालले आजसम्म सीमा विस्तार गर्ने वा मिच्नेतिर तिर होइन, ती सन्धिमा छिमेकीको मित्रवत प्रतिबद्धता र इमान्दारिता खोज्दै आएका छौँ। हामीले भारतसँग हाम्रो लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता लगायतका भारतद्वारा अतिक्रमित भूमि नेपाललाई फिर्ता गरेर असल छिमेकी र मित्रता प्रदर्शन गर्न आग्रह गरिआएका छौँ। त्यसैलाई दीर्घकालसम्म सुनिश्चित गर्नु 2077 ज्येष्ठ 7 गते नेपालकै सम्मानित संसदबाट नेपालको आधिकारिक नक्सा पास गरेका हौँ अनि नेपालको सहमति बिना कालापानी प्रयोग गरी व्यापक।